कोलकाता स्थित आरजी कर मेडिकल कलेजमा कार्यरत 39 वर्षीय प्रशिक्षार्थी चिकित्सकमाथि अगस्त 9 शुक्रबार बलात्कार र हत्या भएको थियो। आरजी कर मेडिकल कलेज र अस्पतालमा लगातारको 36 घण्टा लामो अध्ययन तथा ड्युटी समय पश्चात चिकित्सक कलेजको सेमिनार कोठाको प्लेटफर्ममा थिइन्, जहाँ उनको बलात्कार र हत्या भएको थियो। बिहान सेमिनार कोठामा पुगेका उनका ट्रेनी सहपाठीले शरीर रगतले लतपतिएको अवस्थामा भेटाएका थिए। उनको ल्यापटप, नोटबुक र फोन उनको छेउमै थियो। 39 वर्षीय डाक्टरको शरीरमा चोटपटक लागेको थियो। पोस्टमार्टम रिपोर्टमा उनको बलात्कार भएको पुष्टि भएको छ। सोही दिन अस्पतालमा कार्यरत नागरिक स्वयंसेवक सञ्जय रोयले प्रहरीले पक्राउ गरेको छ। प्रहरीले रोयले एक्लै हत्या र बलात्कार गरेको दावी गरेको छ, तर घटनामा अन्यको पनि संलग्नता भएको भन्दै प्रदर्शनकारीले निष्पक्ष छानबिनको माग गरेका छन्। प्रदर्शनमा बसेकामाथि एक अज्ञात समूहले अस्पतालमै पुगेर आक्रमण गरेको थियो। उक्त समूहले अस्पतालमा तोडफोड समेत गरेको थियो। यसले पनि आशंका बढाएको छ। हालसम्म यो घटनामा 25 जनालाई पक्राउ गरिएको कोलकाता प्रहरीले जनाएको छ। यता डाक्टरहरूले भारतमा मैनबत्ती र्याली प्रदर्शनका साथै स्वास्थ्य सेवा ठप्प गरेका थिए। अस्पताल र क्लिनिकमा इमर्जेन्सी बाहेक सबै सेवा ठप्प भएका छन्। पश्चिम बङ्गाल राज्यको राजधानी कोलकाता तथा अन्य सहरमा विरोध प्रदर्शन पनि जारी छ। भारतीय चिकित्सा सङ्घले न्यायको लागि गरिएको सङ्घर्षमा सहयोगको पनि माग गरेको छ।